राजनीति हाम्रो जस्तो देशमा एउटा पिरामिड स्किम जस्तो भएको छ। टपमा नेताहरू, कर्मचारी, नेता, धनाढ्य मानिसहरू छन्, बिचमा कार्यकर्ताहरू र त्यसपछि कर्मचारीहरू र लास्टमा भनेको जनताहरू जो ठुलो सङ्ख्यामा छन्। र जनताले नै सबै खालको ट्याक्सहरू तिरेर सबैलाई पाल्नुपर्ने बाध्यता छ र त्यो खालको डेलिभरी गर्नको लागि राजनीतिक व्यक्तिहरूले फोकस गरेको देखिँदैन। खालि फुर्मास गर्ने र आफ्नो जीवनशैली उकास्ने र आफ्ना कार्यकर्ताहरू र आसेपासेहरूको जीवनस्तर पनि उकास्ने र राज्य कोषको दुरुपयोग गर्ने, विकास खर्च नगर्ने आदि इत्यादि प्रवृत्तिहरू जुनसुकै देशमा पनि देखिन्छ। प्राय अल्पविकसित र अविकसित देशहरू जो चाहिँ गरिबी, पछौटेपन, थर्ड वर्ल्ड कन्ट्रीहरू भन्छ स्पेसल्ली, तिनीहरूको समस्या नै त्यही भयो। र डेमोक्रेसी, लोकतन्त्रलाई चाहिँ एउटा उन्नत खालको सिस्टम हो, पोलिटिकल सिस्टम हो भनेर जनतालाई बुझाउने र त्यसबाट लाभ लिने भनौँ न। विभिन्न तवरले आफू जितेर आउने, पैसा खर्च गर्ने र पैसा कहाँबाट आउँछ भन्दाखेरि सबै किसिमको व्यापार बिजनेस गर्ने मानिसहरूबाट चन्दा लिनु पऱ्यो या भनौँ उनीहरूलाई फेभर गर्नु पऱ्यो ताकि उनीहरूले बेला बेलामा चन्दा दिउन्। र त्यो खालको कनेक्सन नेता, पुँजीपति वर्ग र अफकोर्स कर्मचारीहरूमा पनि त्यो प्रवृत्ति देखिन्छ। र देशमा चाहिँ राष्ट्रिय पुँजीको विकास नगरिकन, औद्योगिकरणतिर नलगिकन एकाएक चाहिँ 90sमा भन्नुपर्छ नव उदारीकरणको नाममा एउटा निजीकरण गरियो धेरै सङ्घ संस्थाहरू, धेरै कल कारखानाहरू। त्यसले त खै त बढाउनु पर्ने हो नि त देशमा रोजगारीको स्थिति, औद्योगिकरणको स्थिति, तर त्यो सम्भव देखिएन नि त, त्यो त भएन नि त, आज त्यो पुरा भएन। जनसङ्ख्या भले बढ्यो होला, अफकोर्स बढेको छ, तर त्यो अनुसार पनि त कल कारखानाहरू, उद्योग धन्दाहरू त बढ्न सकेन नि त। सो त्यसको जिम्मेवारी कसले लिने, निजीकरण कसले गर्यो? राष्ट्रिय पुँजीको विकास नगरी देश बलियो नभइकन कसरी विश्वमा चाहिँ देशहरू अगाडि बढेका छन्? कुन देश चाहिँ अगाडि बढेको छ? न युनाइटेड स्टेट्स न युनाइटेड किङडम, त्यतिखेरको एउटा ठुलो कोलोनाइजिङ पावर, औपनिवेशिक पावर, अझै ब्रिटिस साम्राज्य भनेको त यति फैलिएको थियो कि विश्वभर उसको साम्राज्यमा कहिले पनि घाम अस्ताउँदैन थियो। भनेपछि उसले धेरै कन्टिनेन्टहरू चाहिँ, महादेशहरूमा चाहिँ आफ्नो कब्जा जमाएको थियो। ती सबै राष्ट्रहरू चाहिँ आफ्नो राष्ट्रिय पुँजीको विकास गरेर त्यो किसिमको माहौलमा आफ्नो राज्यलाई होम्न सकेर विश्वव्यापी कब्जा जमाउन सके। र अहिले अमेरिकाको स्थिति पनि त्यही छ। उसले सुरुमा चाहिँ राष्ट्रिय पुँजीको विकास गरेर उद्योग धन्दाहरू, कल कारखानाहरू 1950sतिर सेकेन्ड वर्ल्ड वारपछि विशेष गरी ठुलो मात्रामा व्यापक रूपमा उसले विस्तार गर्यो र पछि उसले निजीकरण गर्यो। भलै अहिले विभिन्न समस्याहरू त्यहाँ देखिन्छ, जनतालाई ढाड सेक्ने गरी ट्याक्स लगाएको हुन्छ, हाम्रो देशमा पनि त्यही छ। र ट्याक्सबाट बच्ने कुनै उपाय छैन, धनाढ्य मानिसहरूले ट्याक्स तिर्दैनन्, जहाँको पनि अवस्था त्यही हो। यी सबै कुराहरूलाई हामीले समग्र रूपमा हेर्नुपर्ने हुन्छ। र हाम्रो देशको शासकीय स्वरूप हेर्दाखेरि पनि सङ्घीय संरचना ल्याइएको छ, त्यसले गर्दाखेरि अन्य 7वटा प्रादेशिक राज्यहरू थपिएका छन्, जसले नेता कर्मचारीहरूलाई ठुलो मात्रामा हामीले रकम खर्च गर्नुपर्छ उनीहरूको पालन पोषण गर्न, जीवनस्तर सुदृढ बनाउन, तर जनताले डेलिभरी पाउने चाहिँ केही छैन अहिलेसम्मको अवस्थामा। उनीहरूले भन्ला अहिले धेरै हामीले कुर्नुपर्छ, हामीले केही गर्न सकेका छैन, टाइम लाग्छ, एउटा बच्चा जन्मिन 9 महिना लाग्छ, तर त्यो बच्चाले 9 महिनापछि नै अर्को बच्चा त जन्माउन सक्दैन भन्ने उखान पनि हुन्छ यहाँनिर। तर त्यो खालको ट्र्याकमा छैन नि त। 15 वर्ष भइसक्यो गणतन्त्र आएको पनि, एउटा थनक दिनुपर्ने त्यो दिन सकेको छैन। त्यही भएर संविधानमा लेखिएको कुराहरू कागजको खोस्टा मात्रै हुनेछ यदि त्यो कार्यान्वयन व्यावहारिक रूपमा हुन सकेन र आर्थिक रूपान्तरण त्यो किसिमले गर्न नसकेको अवस्थामा जनताले जहिले पनि दुःख पाउनुपर्ने देखिन्छ र आफ्नो देश, घर, गाउँ छोडेर बाहिर गएर पसिना बगाउनु पर्नेछ। यही नै हो हाम्रो अहिलेको देशको वास्तविकता। र भिआइपीहरू थप्ने, कर्मचारीहरू थप्ने, नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न सजिलो हुने र समृद्धि हाम्रै पालामा भनेको चाहिँ समृद्धि कसको लागि आयो भन्दाखेरि नेता कार्यकर्ताहरूको लागि बढी जस्तो चाहिँ, र अन्य प्राइभेट इन्डिभिजुअलहरू, निजी व्यक्तिहरू पनि धनी भएका नभएका होइनन्, आफ्नो कर्म गरेर, व्यापार बिजनेस गरेर। तर त्यो त कर्म गरेर बनेको हो नि त। राज्यकोषको ढुकुटी दुरुपयोग गरेर, राज्यकोषको अपचलन गरेर, भ्रष्टाचार गरेर त भएको होइन नि त। सो त्यो कुराहरू हामीले बुझ्न जरुरी छ। र देशमा चाहिँ अनियमित भ्रष्टाचार बढाउने, देशलाई चाहिँ वैदेशिक ऋणको चङ्गुलमा फसाउने र भावी पुस्तालाई पनि त्यो ऋणको भारी बोकाउने र डेलिभरी केही नदिने, त्यो खालको प्रवृत्तिलाई हामीले बुझ्न जरुरी छ। र ट्याक्सको कुरा गर्दाखेरि जनतालाई एउटा सानो इन्कममा पनि ट्याक्स लिने या केही कुरा गर्दाखेरि पनि ट्याक्स लिने प्रवृत्ति हाबी हुँदै गएको छ, किनकि जनता ठुलो सङ्ख्यामा छन्, करोडौँको सङ्ख्यामा, उनीहरूले थोर थोरै ट्याक्स तिर्दाखेरि पनि धेरै हुन्छ राज्यकोषको लागि। त्यो त हामीले बुझ्छौँ, राज्य चल्ने नै त्यसरी हो ट्याक्सबाट। तर त्यो ट्याक्सबाट लिएको पैसा के को लागि हो भन्ने कुरा चाहिँ स्पष्ट हुनु पऱ्यो नि त। नेता कर्मचारीहरूको व्यवस्थापन गर्न उनीहरूलाई राम्रो तरिकाले आफ्नो जीवन सुविधा सम्पन्न तरिकाले जिउनको लागि, सबैलाई काठमाडौँमा घर घडेरी हुनको लागि हो कि जनताको विकासको एजेन्डा, जनताको शिक्षा स्वास्थ्यको एजेन्डालाई सम्बोधन गर्नको लागि र यहीँ धेरै हदसम्म रोजगारी सिर्जना गर्न सकेको अवस्थामा हुने फाइदाको लागि हो। यो सबै कुराहरू छैन। इन्फ्रास्ट्रक्चर बनाउने कुरासम्मको पनि ढिला सुस्ती, अनियमितता धेरै देखिन्छ। एउटा प्रोजेक्ट सक्नको लागि सर्टेन टाइम दिएको हुन्छ, त्यसको 2 गुणा, 4 गुणा, 5 गुणा पैसा पनि बढ्ने र समय पनि त्यही अनुसार बढ्ने प्रवृत्ति पनि छ र समयमा काम नगर्ने र त्यो काम नगर्ने प्रवृत्तिलाई दण्डित नगर्ने, दण्डहीनताको पराकाष्ठा आदि इत्यादिले गर्दाखेरि हाम्रो जस्तो देशहरू अगाडि बढाउन नसकेको जस्तो पनि लाग्छ। र जुन तवरले जुन घोषणा गरेर संविधान ल्याइयो र नयाँ किसिमको संरचना ल्याइयो, त्यसले प्रतिफल दिनको लागि एउटै मात्रै उपाय छ, त्यो भनेको काम गर्नु हो। नो if or but, यदि तर भन्ने कुरा केही पनि छैन। नेताले सच्चिएर, अब त्यो पुरानो नेता नै हुनसक्छ या नयाँ आउने जेनेरेसनको नेताहरू पनि हुनसक्छ नयाँ पार्टीहरूबाट, उनीहरूले एउटै मात्रै कुरामा ध्यान दिनुपर्छ कि जनतालाई डेलिभरी कसरी दिने र छलकपट, धाँधली, भ्रष्टाचार नगर्ने, त्यो खालको एउटा अनेस्टी, इमान्दारिता देखाउन सकेको खण्डमा र सम्पूर्ण जनतालाई विश्वासको वातावरण दिलाएर केही गर्न यहीँ पनि सकिन्छ है, हामीलाई सबै थोकले साथ दिएको छ, प्राकृतिक स्रोत साधनहरू, ह्युमन पावरहरू सबै थोक हामीसँग छ भन्ने र वैदेशिक लगानीको लागि पनि एउटा ठुलो सम्भावना छ भन्ने कुराहरूको सम्भावना यहाँ देखिन्छ। यो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्ने देखिन्छ। धन्यवाद।